Hello guys, welcome to my new vlog. तपाईहरुलाई चाहिँ यो मेरो विकास राई युट्युब च्यानलमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ मैले तपाईहरुलाई यो हाम्रो दिप्लुङ चुचुमा गाउँपालिकाको वडा नम्बर 6 को वडा कार्यालय अगाडिबाट चाहिँ यो भिडियो बनाउँदैछु हैन। यति बेला चाहिँ मैले तपाईहरुलाई के देखाउनु पर्ने हुन्छ भनेदेखि 10-12 दिनको समयपछि चाहिँ यो जुन हाम्रो वडा कार्यालय परिसर चाहिँ अलिकति उघ्रेको हुनाले तपाईहरुलाई मैले देखाउन गइरहेको छु। यति बेला तराईमा चाहिँ गर्मी छ भन्छन् सबैजना हैन, तर हाम्रो पहाडी इलाकामा चाहिँ एकदमै धेरै हैन कुल छ मौसम। अनि हामीलाई पनि एकदम बस्नको लागि चाहिँ हैन एकदम कम्फर्ट छ हैन। अब त्यस्तो जाडो पनि छैन, त्यस्तो गर्मी त कुरै नगरौँ। अब हामीले चाहिँ यति बेला तपाईहरुलाई यो मेरो पछाडिपट्टिको ब्याकग्राउन्डहरू देखाउनु पर्ने हुन्छ हैन। ल हेर्नुहोस् क्या सुन्दर छ प्रकृति, आफैमा यति सुन्दर छ यो तपाई हामीले कसैले पनि बयान गरेर सक्दैनौँ हैन। यो जुन पछाडिको गाउँहरू छ यति प्यारो छ। यो हाम्रो जन्मभूमि जो हाम्रो पुर्खाहरूदेखि नै हामी बसोबास गर्दै आइरहेको यो हाम्रो गाउँघर यति रमाइलो छ। यो गाउँघरदेखि अलिकति माथि देखिएको जुन हाम्रो खर्क, यतातिरको मौसम, यतातिरको यो जुन चौरहरू, यतातिरको यो जुन भूगोल त यति सुन्दर छ। अझ त्यहाँ गएर चाहिँ अझ यो हामीले भिडियो बनायो भने त अति उत्तम अति उत्कृष्ट आउँछ हैन। तपाईहरुलाई मैले के भन्ने है, यो मेरो ब्याकग्राउन्डहरू तपाईहरुलाई मैले यसरी देखाउँदैछु, हेर्नुहोस् ल क्या सुन्दर छ है। त्यो पारीको गाउँहरू हाम्रै वडा पर्छ, हेर्नुहोस् कति राम्रो छ, कति रमणीय देखिरहेछ। केही माथि माथि चाहिँ अलिकति बादलहरू देखिरहेछ, तथापि पनि जे होस् मलाई चाहिँ एकदम रमाइलो अनुभूति भइरहेछ एकदम हैन। यो मौसमहरूले चाहिँ हामीलाई पनि कस्तो महसुस हुन्छ भनेदेखि एकदम शान्त के, हामीले चाहेको नै यही हो क्या खासमा हैन। हाम्रो यो वास्तविक जीवनमा हामीले चाहन्छौँ के त भन्दा हामीलाई शान्त मिलोस्, हामीले जहाँ चाहिँ शान्ति प्राप्त हुन्छ हामी त्यहीँ बस्न चाहिँ एकदम हामीलाई के हुन्छ त कम्फर्ट हुन्छ। यति बेला चाहिँ हामी यो ठाउँमा बसेको छौँ, हामीलाई यही ठाउँ एकदम प्यारो लाग्छ, यही ठाउँ हामीलाई रमाइलो छ। अनि यतातिर हाम्रो देख्न सक्नुहुनेछ पुरानो वडा कार्यालय भवन यही हो यही हैन। त्यसै गरी यहीँनिर हाम्रो जोडिएको छ, यहीँ तल छ एउटा हाम्रो स्वास्थ्य हैन, स्वास्थ्य चौकी। अनि हाम्रो यतातिरको चाहिँ यो नयाँ भवन वडा कार्यालय। यति बेला चाहिँ तपाईहरुलाई मैले यो हाम्रो वडा कार्यालयको अगाडिबाट चाहिँ यो भिडियोहरू चाहिँ देखाइरहेको छु गाइज। के कस्तो लाग्छ हाम्रो गाउँघर हैन, हाम्रो यो ठाउँ? अब तपाईहरुले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो मेरो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले पनि मैले चाहिँ यो ठाउँबाट हेरेँ, यस्तो गरेर हेरेँ भनेर चाहिँ कमेन्ट लेख्न सक्नुहुनेछ, टिका टिप्पणी गर्न सक्नुहुनेछ। तपाईहरुलाई आफ्नो आफ्नो मनमा लागेको तर्कहरू चाहिँ मेरो कमेन्टमा आएर चाहिँ लेख्न सक्नुहुनेछ। अनि मैले तपाईहरुलाई चाहिँ अनि यता हाम्रो सरहरू हुनुहुन्छ, यता हेर्नु न सर, हामी चाहिँ यतातिर हाम्रो सरहरू हामी बसिरहेको छौँ होइन। कस्तो लागिरहेछ सर तपाईँलाई अहिले? एकदम रमाइलो छ नि होइन
एकदम रमाइलो छ सर, मौसम खोलिरहेछ आज 5-7 दिनपछि।
मौसम? जस हो, मौसम खुलेको छ
अनि हामी अलिक हल्का घामको कमी भएर यहाँ घाम तापेर बसिरहेछौँ।
एकदम ठिक छ। अनि हाम्रो होइन मौसमहरू यति कुल छ कि, यति रमाइलो छ कि। अनि मैले चाहिँ तपाईँहरूलाई होइन यतातिर अलिकति यो के देखाउनु पर्ने हुन्छ भनेदेखि हामीले यो धुप्पी रोपेको है, ए कस्तो दामी छ धुप्पी, हेर्नुहोस् यो धुप्पी कति राम्रो छ। त्यसै गरी यतातिर पनि रोपेको छ हामीले धुप्पीहरू। यो धुप्पी रोपेको चाहिँ 2 वर्ष भयो, धेरै राम्रो छ धुप्पी होइन। ल हेर्नुहोस् पारीको गाउँहरू कति राम्रो छ है, यति राम्रो देखिरहेको छ, यति राम्रो देखिरहेको छ कसम से वाउ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोस् त है गाइज। अनि माथि माथि चाहिँ त्यो सुम्निया पारहङ पार्क मुनि छौँ हामी ठ्याक्कै, त्यो सुम्निया पारहङ पार्कतिर चाहिँ ठ्याक्कै फेरि अहिले चाहिँ ऊ लाग्यो क्या, बादल लाग्यो क्या, हुस्सु लाग्यो, हुस्सु लागेको छ होइन, हुस्सु लागेको छ। तपाईँहरूले यो हुस्सु चाहिँ देख्न सक्नुहुनेछ है। फेरि ऊ ठ्याक्कै ऊ माथि हुस्सु आउँदैछ है, हुस्सु लागिसकेको छ ऊ त्यहाँनिर चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ सुम्निया पारहङ पार्क हो, त्यहाँ चाहिँ ठ्याक्कै हुस्सु लागेको छ। अहिले हुस्सु लाग्न सुरु गरिसक्यो, तर पनि दामी छ, दामी। ल यति भन्दै गाइज हामी फेरि अर्को भ्लगमा भेट्ने बाचाका साथ छुट्याउनु है त।